आजको यस भिडियोमा चाहिँ हामी दुईवटा स्टकहरूको चाहिँ एनालाइसिस गर्नेछौँ, जसमध्ये एउटा स्टकमा चाहिँ अबको छोटो समयमा नै राम्रो मुनाफा हुने सम्भावना चाहिँ रहेको छ र त्यो स्टक कुन रहेको छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ स्किप नगरेर चाहिँ अन्त्यसम्म हेर्नुहोला। यदि भिडियोलाई चाहिँ स्किप गरेर हेर्नुहुन्छ भने तपाईले चाहिँ आधा मात्रै इन्फर्मेसन प्राप्त गर्नुहुनेछ, जसले चाहिँ तपाईको ट्रेडिङ र इन्भेस्टिङमा चाहिँ नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। यस भिडियोमा चाहिँ हामी कम्प्लिट प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ भने थप कन्फर्मेसनको लागि चाहिँ हामी यसमा चाहिँ महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ र त्यसको आधारमा चाहिँ यी स्टकहरूमा चाहिँ अहिलेको समयमा चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको निष्कर्ष निकाल्नेछौँ भने यी स्टकहरू चाहिँ अहिलेको समयमा चाहिँ बढ्न सक्ने अथवा घट्न सक्ने के कस्तो सम्भावना रहेको छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। आउनुहोस्, ढिला नगरी लागौँ विषयवस्तुतिर। हाम्रो एनालाइसिसको पहिलो स्टक रहेको छ Chilime hydro power company limited अर्थात् CHCL। यो स्टकको चार्टमा हेर्ने हो भने यसको प्राइस चाहिँ 390 को लेभलतिर रहेको थियो भने यो लेभलबाटै यो स्टकमा चाहिँ स्ट्रङ मुभ आएको देखिन्छ र यो स्टकले चाहिँ कम्तीमा पनि 62% को चाहिँ रिटर्न दिएको हेर्न सकिन्छ। प्राइस 632 को लेभलमा पुग्दै गर्दा त्यसपछि झर्न सुरु गरेको थियो र झर्दै आएर चाहिँ 470 को लेभलसम्म पनि पुगेको थियो। प्राइस चाहिँ केही समय यही लेभलतिर चाहिँ साइडवेज रहेको थियो भने यो लेभलमाथि नै सस्टेन भएर अहिले चाहिँ राम्रो वृद्धि भइरहेको छ। अब भने यो स्टकमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यसमा चाहिँ सपोर्टको जोनहरू हेर्ने हो भने 496 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ भने 533 को लेभलमा चाहिँ यो स्टकका लागि अर्को सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 633 को लेभलतिर चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा चाहिँ दुईटा सिनेरियोहरू बन्ने सम्भावना चाहिँ प्रबल रहेको देखिन्छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर यो 533 को जोनसम्म आउनु हो भने यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ केही समय बढेर यो 633 को जोनसम्म आएर त्यसपछि चाहिँ थोरै करेक्सन हुनु हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो र यसमा चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गरिएको हो भने प्राइस चाहिँ यो 533 को जोनभन्दा चाहिँ माथि नै रहेसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ सेल गर्ने भन्दा पनि केही समय अझै पनि होल्डका लागि हेर्न सकिनेछ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकलाई चाहिँ अहिलेको लेभलतिर बाइङ गर्नु चाहिँ रिस्की रहेको देखिन्छ र यसमा चाहिँ पर्फेक्ट बाइङको लागि हेर्ने हो भने प्राइस करेक्सन भएर 533 को जोनमा आउँछ भने यो लेभलतिर चाहिँ यसमा बाइङका लागि उपयुक्त हुन सक्छ। यसमा चाहिँ थप कन्फर्मेसनको लागि चाहिँ हामी टेक्निकल इन्डिकेटरहरूको पनि हेल्प लिनेछौँ, जसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भएर चाहिँ कारोबार भइरहेको थियो भने यसमा चाहिँ लास्ट दिनको क्यान्डल हेर्ने हो भने इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ, अर्थात् बेरिस क्यान्डल फर्मेसन भएको छ, जसले चाहिँ प्राइस केही समय करेक्सन हुन सक्छ भन्ने कुराको चाहिँ साइन गरेको छ। यसमा चाहिँ 21 र 50 दिनको मुभिङ एभरेज लगाएर हेर्छौँ भने यसमा चाहिँ गोल्डन क्रसओभर भएको छ। यसले पनि प्राइस चाहिँ केही राम्रो अवस्थामै रहेको छ भन्ने कुराको साइन गरेको छ। हामी MACD लगाएर हेर्छौँ भने MACD चाहिँ बाइङ सिग्नल रहेको छ। त्यस्तै गरी यसमा RSI हेर्छौँ भने RSI चाहिँ 70 को लेभलतिर रहेको छ। यसरी यसमा चाहिँ इन्डिकेटरहरू लगाएर हेर्छौँ भने इन्डिकेटरहरूले पनि यसमा चाहिँ पोजिटिभ साइन नै गरेको देखिन्छ। प्राइस एक्सन र इन्डिकेटरहरूको एनालाइसिस पछि अब भने यो स्टकमा चाहिँ हामी टार्गेटको कुरा गर्नेछौँ। यो स्टकमा चाहिँ पहिलो टार्गेट भनेको चाहिँ 633 को लेभलतिर हुनेछ भने यदि प्राइसले यो लेभललाई पनि ब्रेकआउट गरेर जान्छ भने 717 को लेभल जुन दोस्रो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ प्रभु इन्सुरेन्स लिमिटेड अर्थात् PRIN। यो स्टकको चार्टमा हेर्ने हो भने 700 स्टकको लेभलमा यो स्टकको प्राइस साइडवेज रहेको थियो भने त्यसपछि चाहिँ यही लेभलबाट बढ्दै गएर चाहिँ 1113 को लेभलसम्म पुगेको थियो, जुन भनेको यो स्टकका लागि चाहिँ अल टाइम हाईको पोइन्ट रहेको थियो। त्यसपछि हेर्ने हो भने यो स्टक चाहिँ केही समय राम्रै साइडवेजमा रहेको थियो भने त्यसपछिको समयमा चाहिँ यो स्टकको प्राइस कन्टिन्यू रूपमा झरेको थियो। अहिलेको समयमा चाहिँ यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 801 को लेभलतिर चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ भने 760 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। यसमा माइनर रेजिस्टेन्सको जोनको कुरा गर्ने हो भने 888 को लेभलमा चाहिँ माइनर रेजिस्टेन्सको जोन रहेको छ र 1112 को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो र स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइसलाई हेर्ने हो भने 2-3 पटक यो जोन माथि नै टेस्ट गरेको छ भने प्राइस यो माथि सस्टेन हुन सकेको छैन र यो जोनबाटै चाहिँ प्राइस निरन्तर रूपमा झरेको चाहिँ हामी हेर्न सक्छौँ। यो स्टकमा चाहिँ अहिलेको समयमा दुईवटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ रहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस केही समय अझै पनि यो 800 को जोनतिर चाहिँ साइडवेज रहन सक्छ भन्ने हो भने यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस अहिलेकै लेभलबाट बढ्दै गएर यो 888 को जोनलाई पनि ब्रेकआउट गरेर जानु हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र लङ टर्मको लागि चाहिँ यसमा बाइङ गर्नुभएको हो भने प्राइस चाहिँ यो 800 को जोनभन्दा माथि नै सस्टेन हुन्जेलसम्म यो स्टकलाई चाहिँ सेल गर्ने भन्दा पनि होल्ड गर्दा राम्रो हुन सक्ने देखिन्छ। र यसमा नयाँ बाइङ गर्न चाहने भने यसमा चाहिँ दुईटा लेभलमा इन्ट्री हुनेछ। पहिलो भनेको चाहिँ प्राइस अहिले बाइङका लागि हेर्न सकिने हो भने यसमा चाहिँ दोस्रो भनेको चाहिँ यदि प्राइसले यो 888 को जोनलाई अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यसमा चाहिँ थप कन्फर्मेसनको लागि चाहिँ हामी इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरू पनि हेर्नेछौँ, जसमध्ये हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अहिले चाहिँ प्राइस लोवर ब्यान्डबाट बढेको थियो भने मिडल ब्यान्डमा चाहिँ यसले रेजिस्टेन्स फेस गर्दैछ। त्यस्तै गरी यसमा चाहिँ 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइसले चाहिँ अहिले 50 दिनको EMA मा चाहिँ रेजिस्टेन्स लिएको हेर्न सकिन्छ। यसमा चाहिँ MACD लगाएर हेर्छौँ भने MACD मा चाहिँ बाइङ सिग्नल आएको छ र पोजिटिभ हिस्टोग्राम बनेको छ। त्यस्तै गरी RSI को कुरा गर्ने हो भने RSI पनि 46 को लेभलतिर रहेको छ। अब भने हामी चाहिँ यसमा टार्गेटको कुरा गर्नेछौँ र यसमा चाहिँ टार्गेटको जोन हेर्ने हो भने यो 1112 को रेजिस्टेन्सको जोन नै यो स्टकका लागि चाहिँ टार्गेटको जोन रहनेछ। यदि आजको भिडियो तपाईहरूलाई चाहिँ थोरै पनि इन्फर्मेटिभ लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।